पछिल्लो समय सर्ने भन्दा नसर्ने रोग बढ्दै गएको छ। अघिल्लो आर्थिक वर्षमा 657 जना दीर्घरोगीले सङ्घीय सरकारबाट प्राप्त हुने मासिक 5000 रुपियाँका दरले स्वास्थ्य उपचार सुविधा लिएका थिए। त्यसअघि 510 जनाले लिएका हुन्। यो तथ्याङ्कले पनि हरेक वर्ष नसर्ने रोग बढ्दै गएको देखिएको छ। त्यसैले पाल्पाका सबै पालिकामा स्वास्थ्य कार्यालय र स्थानीय तहको समन्वयमा नसर्ने रोगको अवस्था जाँच गर्न अभियान सञ्चालन गरेको हो। अभियानबाट नागरिक पनि खुसी छन्।
यहाँ ब्लड जाँचियो, पिसाब जाँचियो होइन, अनि प्रेसर जाँचियो, सबै जाँचियो, अनि सबै राम्रो।
रगत जाँच गरियो अनि मृगौला सम्बन्धी केही कुनै रोग लागेको छैन भन्ने उस गरियो।
अब वेट नाप्ने, हाइट नाप्ने, अब सुगर प्रेसर चेक जाँच, पिसाब चेक जाँच, त्यही नै देखिएछ।
सहरी क्षेत्रमा मात्र नभई ग्रामीण भेगमा समेत नसर्ने रोगबाट पीडित हुनेको संख्या बढ्दो छ। त्यसैले सङ्घीय सरकारले स्पाइनल प्यारालाइसिस, मृगौला रोग र क्यान्सरबाट पीडित बिरामीलाई मासिक 5000 रुपियाँ उपलब्ध गराउँछ। स्वास्थ्य कार्यालय पाल्पाले अघिल्लो आर्थिक वर्षमा 333 जनालाई विपन्न नागरिक उपचार कोष मार्फत निशुल्क सेवाका लागि सिफारिस गरेको थियो। यस वर्ष ग्रामीण भेगमा धेरैलाई स्क्रिनिङ गरिएको छ।
थप नपुग भएका सामानहरू गाउँपालिकाबाट व्यवस्था गरेर यति नै सङ्ख्या नभनिए पनि सम्भव भएसम्म 30 वर्ष माथिको सबै नागरिकहरूलाई स्क्रिनिङ गर्ने हाम्रो लक्ष्य रहेको छ।
मृगौला, मुटु, cancer, head injury, spinal injury, sickle cell, anaemia, Parkinson's, Alzheimer रोगका लागि विपन्न नागरिक उपचार कोष मार्फत निशुल्क सेवा लिन स्वास्थ्यले सिफारिस दिन्छ। मृगौला प्रत्यारोपण, क्यान्सर रोग र मुटुको भल फेर्नका लागि प्रदेश सरकारले समेत सहयोग गर्दै आएको छ। तर पनि नसर्ने रोगको अवस्था अझै जटिल बन्दै गएकाले तीन तहकै सरकारले अहिले नसर्ने रोग स्क्रिनिङ अभियानमा छन्।
उमेर अनुसार, हाइट अनुसार तौलको स्थिति, उसको उचाइ अनुसार तौलको अवस्था कस्तो छ, बिएमआई भन्छ त्यसलाई, त्यो अवस्था कस्तो छ भनेर त्यसलाई काउन्सिलिङ गर्ने। यदि बढी भएको भए उहाँहरूलाई हामीले काउन्सिलिङ गरेर थप जाँच्नको लागि अस्पतालमा चाहिँ पठाउँछौँ र राम्रो रहेछ भने त्यो गर्छौँ र दैनिक बानी व्यवहार, आहारको कुराहरू पनि हामीले यहाँ काउन्सिलिङ गर्छौँ।
पाल्पामा गत वर्ष 40 वर्षभन्दा माथिको लागि नसर्ने रोग, सुगर, प्रेसर र मृगौला रोग स्क्रिनिङ कार्यक्रम गरिएको थियो। 10वटै स्थानीय तहका 11,648 सेवाग्राहीमा नसर्ने रोगमा मृगौला रोग, सुगर, उच्च रक्तचाप र बीएमआई परीक्षण गरिएको हो। यस वर्ष पालिका आफै, सङ्घीय र प्रदेश सरकारले समेत गरी 30,000 बढी 30 वर्ष माथिका नागरिकको स्क्रिनिङ गरिनेछ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।